नमस्कार, कार्यक्रम विशेष संवादमा छौँ। विशेष संवादमा रहेर हामीले विभिन्न विषयवस्तुसँग र समसामयिक विषयसँग रहेर कुराकानी गर्छौँ। यो विशेष संवादमा आज हामी सैनामैना नगरपालिकाको यो कलौनीमा राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता हुन गइरहेको छ। यो प्रतियोगिता यो माघ महिनाको 25 गते यानि कि पर्सिबाट सञ्चालन हुँदैछ। यो फागुनको 3 गतेसम्म सञ्चालन हुनेछ। यो राष्ट्रिय स्तरको खेल भएको कारणले विशेष चासो, महत्त्व र यो क्षेत्रको गरिमा बढाउनका लागि यो एउटा खेलको महत्त्वपूर्ण भूमिका र कोसेढुङ्गा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज हामी यसै विषयसँग केन्द्रित रहेर दुधराक्षी युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व किरण पोख्रेलसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँहरूले यो राष्ट्रिय स्तरको क्लब स्तरको यो खेल भलिबल प्रतियोगिता सञ्चालन गर्दै हुनुहुन्छ। अब यानि कि पर्सिबाट यो खेल उद्घाटन हुनेछ र फागुनको 3 गतेसम्म सञ्चालन हुँदैछ।
हजुर,
यो यति ठुलो खेल आयोजना गर्दै हुनुहुन्छ, यो यसको तयारी कहाँसम्म पुगेको छ?
यो खेलको तयारी लगभग लगभग हामी चाहिँ अब 90% तक काम भ्याइसकेका छौँ र सबैभन्दा ठुलो पार्ट भनेको आर्थिकको कुरा आउँछ यो कुरालाई। यो सबभन्दा हामी आर्थिकमा पनि लगभग लगभग हामी चाहिँ जुन स्केल तक पुग्न पर्ने हो त्यो स्केलसम्म हामी पुगिसकेका छौँ। त्यसैले यो चाहिँ लगभग 90% भइसकेको छ र खेलाडीहरूको पनि लगभग क्लबहरूको पनि आउने तयारी भइरहेको छ र चाहिँ हाम्रो 6वटा टिम खेलाउने भन्ने हामी 8वटा टिम खेलाउने भनेर लगाइरहेको छौँ र अहिलेसम्म चाहिँ 6वटा टिमले चाहिँ आफ्नो मेल गरेर पठाइसक्नु भएको छ। आज पनि संवाद भएको थियो, हामी आउँछौँ है भनेर भन्नुभएको छ। अरू हाम्रो 8 टिम बनाउने एउटा उद्देश्य हो र भएन भने 6 टिममा पनि हामीले खेलाउने हो भन्ने उद्देश्य साथ लाभ र कार्यक्रम चाहिँ एकदम व्यापक रूपमा तयारी भइरहेको छ।
जस्तो यो बाहिर सामाजिक सञ्जालमा मिडियाहरूमा पनि आइराखेको छ कि दुधराक्षी युवा क्लबले यत्रो ठुलो आयोजना गर्दै गर्दा अघिल्लो वर्ष पनि धुन्नी थरुनी स्मृति कप प्रतियोगिताको रूपमा खेलाएको थियो र अहिले त्यसैको संस्करणको रूपमा दोस्रो संस्करणको रूपमा खेलाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यानि कि नाम त चेन्ज भएको छ, तर यो यति ठुलो आयोजना गर्दा गत वर्ष तपाईँहरू भव्य रूपमा सभ्य रूपमा सम्पन्न गर्न सक्नु, त्यही खेलबाट होसियार तपाईँले यो दोस्रो संस्करण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ अब त्यही पहिलो खेलबाट खेलाउँदा गर्दै गर्दाखेरि तपाईँको यहाँको चाहिँ मास, यहाँको चाहिँ स्थानीयवासीदेखि लिएर यहाँका सङ्घ संस्थाहरूदेखि लिएर सबैमा यो हौसला देखियो र कार्यक्रम एकदम सभ्य र भव्य पनि भयो। र हामीले भन्दै गर्दा के पनि छ भने हामीलाई चाहिँ जुन चाहिँ खेल्न आउनु पार्टिसिपेट भएको टिम म्यानेजरहरूले पनि भन्नु कि तपाईँले धेरै राम्रो खेल खेलाउनु भयो, हामीलाई तपाईँहरूले सम्मानका साथ एकदम गर्नुपर्ने व्यवस्था धेरै राम्रो बनाउनु भयो भनेर भन्नुभयो। त्यसपछि हामीले कस्तो भइदियो भने यो कार्यक्रम हिजोको संस्करण चाहिँ राम्रो सफल पनि भयो र यहाँको दर्शकहरू, यहाँको बुद्धिजीवीहरू, राजनीतिक दलदेखि लिएर उद्योगपतिले सबैले चाहिँ यो चाहिँ कार्यक्रम धेरै राम्रो हो, अब केही चाहिँ यसलाई सुधार गर्दै लानुपर्छ भन्ने हिसाबले चाहिँ भन्नु, मैले त्यही खेल खेलाउनुपर्छ कि जिल्ला स्तरीय भन्ने कुरा पनि सोचिरहेको थिएँ। फेरि कस्तो भइदियो भने तपाईँको अहिले सैना महिनामा चाहिँ तत्काल चाहिँ कुनै मेला महोत्सव नलागेको अवस्थामा सैना महिनालाई चिनाउनको लागि त एउटा चाहिँ ठुलै कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो क्लबको मात्रै नसोचेर सैनामैना नगरपालिका समग्रमा चाहिँ देश विदेशमा चिनाउनुपर्छ यो ठुलो कार्यक्रम गरेर भन्ने हिसाबले केही विषयमा चाहिँ हामीले छलफल पनि गरियो। राजनीतिक दलसँग हामीले यो अर्गनाइज गर्नभन्दा पहिल्यै चाहिँ सकिन्छ कि सकिँदैन, तपाईँहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न, हामी त लाग्छौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीले तपाईँहरूलाई फुल्ली साथ दिन्छौँ, तपाईँहरूलाई चाहिँ कुनै राजनीति पूर्वाग्रह राख्नुहुन्न, तपाईँहरूले चाहिँ एउटा चाहिँ मिलाएर जानुभएको छ, यसको लागि हामीले चाहिँ तपाईँलाई साथ दिन्छौँ भनेको हिसाबले पनि हामीले चाहिँ यो तयारी गरेका हौँ।
यो प्रतियोगिता आयोजना गर्नुको तपाईँको मुख्य उद्देश्य चाहिँ के हो?
सबभन्दा मुख्य उद्देश्य भनेको तपाईँको चाहिँ कस्तो हुन्छ भने सबभन्दा युवाहरूलाई खेल जगतमा लाग्नुपर्छ, खेल खेलेर पनि छ है सबै चिज भन्ने कुरा चाहिँ हाम्रो अहिले देशमा चाहिँ सबै युवाहरू विदेशिनी चलन छ, जस्तो कारणले गर्दा अब यही खेलमा हाम्रो चाहिँ खेलको धनराशि चाहिँ तपाईँ 5,55,000 हुँदै गर्दा त्यहाँ सिरियल बाई चाहिँ 3,33,333देखि लिएर 1,50,000, 1,55,000 छ। त्यसैले गर्दा नि केही खेल सिकिसकेपछि त्यो खेललाई प्लेटफर्मको लागि नि पैसा पनि हुँदो रहेछ है, एउटा सम्मान स्वरूप हुँदो रहेछ भनेर जुन युवाहरू विदेशिनी माहौल बढिरहेको छ, यहाँ भएको युवाहरू चाहिँ अब दुर्व्यसनीय लागेको अवस्था छ। योभन्दा त यस्तो चिज गलत हो, यो चिजलाई राष्ट्रले पनि सम्मान गर्ने, समाजले पनि सम्मान गर्ने, खेल खेल्नुपर्छ है भन्ने उद्देश्यका साथ खेलाडी युवाहरूलाई पनि खेल जगतमा चाहिँ चिनिन सजिलो हुन्छ भन्ने उद्देश्यका साथ हामी आफै सब युवा भएको कारणले गर्दा पनि युवाहरूलाई पनि राम्रो होस् र यहाँको समाजलाई पनि खेलले चाहिँ सबै चिजलाई चाहिँ सकारात्मक बनाउँछ भन्ने हिसाबले लाग्छ है भन्ने उद्देश्य गरेका हौँ।
जस्तो तपाईँहरूले यो खेललाई जुन यो उद्देश्य भनिराख्नु भएको छ, युवाहरू कुलतमा फसिराखेको बेलामा त्यसलाई रोक्ने र युवाहरू स्वदेशमा केही छैन भनेर निराशावादी कोणबाट विदेश गइरहेको बेला र अहिले यो कोरोनाको पछि तपाईँको यो आर्थिक क्राइसिस भइरहेको बेलामा सैना मैनालाई एउटा पर्यटनको क्षेत्रबाट होस् या आर्थिक क्षेत्रबाट चलायमान बनाउनका लागि जुन तपाईँहरूले प्रयासहरू गर्दै हुनुहुन्छ, यो प्रयास गर्नको लागि एउटा सामान्य क्लबले यत्रो खेल आयोजना गर्न त यहाँ त मलाई लाग्छ लाखौँ करोडौँ तपाईँको बजेट लाग्ने यो अनुमान छ।
हजुर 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 हजुर।
यो यत्रो करोडौँ पैसा चाहिँ जुटाउनका लागि तपाईँहरूले कहाँ कहाँबाट त्यो स्रोतहरू जुटाइराख्नु भएको छ र स्थानीयले त्यसलाई कसरी साथ दिइरहेका छन्?
हाम्रो स्रोत भन्दा हामी पहिला गेम खेलाएर हामीसँग के फन्डिङ पनि थियो। सबभन्दा ठुलो त आर्थिकै कुरा आउँछ, किन म एउटा अध्यक्ष हुँदै गर्दाखेरि सबैभन्दा ठुलो कुरा अध्यक्षको ठुलो भूमिका हुन्छ यो कुरामा। कार्यक्रमको हाम्रो यो कुल लागत भनेको हाम्रो 70 लाखभन्दा त्यही भित्र कार्यक्रम भ्याउने भन्ने हाम्रो उद्देश्य छ। हाम्रो टार्गेट भनेको 70 लाखमा क्लोजिङ गर्ने भन्ने कुरा छ। यो पैसा भनेको सामान्य रकम होइन, त्यो मलाई पनि थाहा छ, सबैले भन्नुहुन्छ किन यत्रो गरिरह भन्ने कुरा। सबैभन्दा ठुलो कुरा के हो भने तपाईँले जुन हामीले विगतमा दुधराष्ट्रिय क्लबले गरेका सामाजिक कामहरू जुन छन्, हामीले चाहिँ अब यहीँ तपाईँको कलोनी चोकमादेखि लिएर होस् या तपाईँको कोभिडको समयमा चाहिँ एउटा चाहिँ हस्पिटल प्राकृतिक चिकित्सालयमा हामीले चाहिँ 55,000सम्मको एउटा चाहिँ बेड दिएका थियौँ। र यस्ता हामी दीर्घ रोगीहरूलाई पनि ठाउँ ठाउँमा त वार्ड नम्बर 7 देखि लिएर हामीले चाहिँ एउटा चाहिँ न्यून एकदम निम्न स्तरको चाहिँ दीर्घ रोगी भएकोलाई हामीले 5 देखि 8 हजार पैसा पनि सहुलियत एउटा चाहिँ बाँड्ने गरिरहेका छौँ। र
जस यो क्लबले परोपकारी कामहरू विगतमा पनि गरिराखेको थियो, त्यसैको निरन्तरता स्वरूप र त्यसलाई यो क्लब चाहिँ एउटा छुट्टै पहिचान बोकेको र यो क्लब चाहिँ सबै हिसाबले समाजले पत्याउने, यो सैनामैना क्षेत्रमा त अझ चर्चाको विषयमा रहेको सामाजिक काम गर्ने क्लब भएको कारणले पनि यो पैसा उठाउन त्यति गाह्रो छैन भन्न खोज्नु भएको।
हजुर हजुर एकदम हो एकदम हजुर एकदम एकदम। किनकि तपाईँलाई चाहिँ कसै व्यक्ति होस् या सङ्घ संस्था होस् या सरकारले दिएको पैसा दुरुपयोग नहोस् भन्ने मेरो एउटा चाहिँ म आफूले म संस्थामा आइसकेपछि उहाँहरूले एउटा मेहनतका साथ उहाँले दुःख गरेर कमाएको पैसा चाहिँ एउटा चाहिँ सङ्घ संस्था समाजमा के गर्नुहुन्छ, हामीले त समाजमा के गर्न समय दिन भ्याएका छैनौँ, उहाँहरूले समय दिनुभएको छ। यो पैसा उहाँ दिइसकेपछि सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ र सम्बन्धित काम गर्नुहुन्छ र पारदर्शी गराउनुहुन्छ भन्ने एउटा विश्वासका साथ मैले संस्था चलाएको थिएँ। त्यो आधारले गर्दा हाम्रो टिम चाहिँ एकदम निरन्तरका साथ लाग्नुभयो। हाम्रो साथीभाइहरूमा पनि कसैमा पनि यो संस्थामा लगाइस खानुपर्छ है, यो संस्था लगाएपछि घुम्न जानुपर्छ है, पैसा यति छ यसो छ भन्ने कुरा हाम्रो साथी कुनै साथीमा थिएन। र त्यो विश्वासका साथ पनि यहाँको स्थानीय सङ्घ संस्था होस् या यहाँ स्थानीय समाजसेवी यहाँ बुद्धिजीवीहरूलाई यो थियो कि यिनीहरूलाई पैसा दिइसकेपछि यो पैसा दुरुपयोग हुँदैन, यिनीहरूले चाहिँ संस्थामा राख्छन् भन्ने हिसाबले चाहिँ गर्नुभएको थियो। र उहाँले दिएको पैसाहरूलाई, उहाँले गरेको सहयोगहरूलाई चाहिँ हामीले चाहिँ उहाँले जुन ठाउँमा भन्नुहुन्छ जस्तो ठाउँमा हामीले उहाँसँग पैसा माग्ने प्रतिबद्धता मागेका थियौँ र त्यो ठाउँमा हामीले चाहिँ सही ठाउँमा सदुपयोग गरेको कारणले गर्दा पनि आज यो कार्यक्रम सफल गर्न चाहिँ सफल हुँदैछौँ भन्ने लाग्छ।
जस्तो आज हामी यो अन्तर्वार्ता लिँदै गर्दाखेरि खेल हुने स्थान सैनामैना नगरपालिका वडा नम्बर 6 को यो खेल फिल्डमै आएर आज हामी तपाईँहरूसँग यो कुराकानी गर्दैछौँ।
छ। हजुर हजुर
यो फिल्डमा तपाईँले जति अपेक्षा गरेका दर्शकहरू छन् यो खेल हेर्न आउने, ती दर्शकहरू कति आउने अपेक्षा गरिएको छ र ती आउने दर्शकहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्ने सोचिराख्नु भएको छ?
हजुर। अब यो खेल पहिलाको संस्करण हामीले पहिलाको तपाईँको हाम्रो चाहिँ अब 12-15 जनाको प्याराफिटको क्षमता थियो पहिला चाहिँ। पहिला त हुँदै गर्दा पनि तपाईँको यो प्याराफिटभन्दा तपाईँ पनि आफै आएर पनि देख्नु भएको थियो, यो यहाँ बसेर चाहिँ भुइँमा बस्नु भएको थियो, उहाँ चाहिँ यो बाहिर बाहिर यत्र तत्र यो प्याराफिट भरेर पनि धेरै भएको अवस्थाले गर्दाखेरि त्यो बेलामा चाहिँ नि दर्शकहरूलाई टिकट काटेर आएको दर्शक एउटा सजीकरण थिएन त्यो बेला, किनकि हाम्रो त्यो चाहिँ पहिलो संस्करण थियो। पहिलो संस्करण हामीलाई अनुमानित पनि थिएन कि दर्शक यति आउनु चाहिँ नभएको कारणले हामीले चाहिँ उहाँलाई चाहिँ एउटा चित्त बुझाएर उहाँ आफैले पनि के भन्नु भने यो संस्था हाम्रो है, हामी भुइँमा बसेर नै हेर्छौँ, किन यत्रो खर्च गर्नु हो, हामीलाई चाहिँ यो प्याराफिटमै बस्नु पर्छ छैन भनेर चाहिँ ठाउँ नहुँदा नहुँदै पनि ठाउँ छैन, टिकट नकाट्नु छैन, होइन होइन हामी आएर एउटा टिकट काटेर 100 रुपियाँ टिकट काटेर 10 जनालाई काट्दा 1000 रुपियाँ हुन्छ, तपाईँलाई के चिजमा सहयोग हुन्छ भन्ने उद्देश्य आउनु भएको थियो। र अहिले चाहिँ यसको क्षमता चाहिँ हामीले 3500 राखेको छौँ, 3000को छ हाम्रो प्याराफिटको क्षमता। यो क्षमताभन्दा अब त्योभन्दा धेरै आउनु भने अब त्यो चाहिँ दर्शकहरूले आफैले पनि पहिला पनि माया गरिदिनु भएको थियो र अहिले पनि माया गरिदिनु छ भने हामीलाई पूर्ण विश्वास पनि छ। र आगामी दिनहरूमा यो कार्यक्रमभन्दा सफल हो हामीले चाहिँ अहिले चाहिँ 3 छ भने अर्को कार्यक्रम अब आउने योजना ल्याइयो भने हामीले चाहिँ 5000 6000 पनि बनाउँछौँ।
जस्तो कि यो क्लबले ती दर्शकहरूलाई यहाँ भित्राउँदै गर्दाखेरि, हजारौँ दर्शकहरू भित्राउँदै गर्दाखेरि ती दर्शकहरूले यहाँ आएर खेल हेरेर मनोरञ्जन मात्रै लिने हो कि या तपाईँहरूले त्यस्तो पर्यटकीय क्षेत्र, अरू क्षेत्र जस्तै होटल व्यवसायहरूलाई चलायमान गराउने, अरू व्यापारिक क्षेत्रलाई यहाँको स्थानीय व्यापारीहरूलाई फाइदा पुर्याउने खालका त्यस्ता योजनाहरू के के बुन्नु भएको छ?
हजुर, हामीले सबैभन्दा ठुलो कुरा त हामीले खेलाडीलाई एकदम सभ्य र अब व्यवस्थित तरिकाले राख्नको लागि यहाँ चाहिँ हामीले 6 देखि 7वटा होटल चाहिँ बुक गरिसकेका छौँ। त्यो भन्नु भनेको पनि तपाईँको एउटा टिममा 15 देखि 16 जना चाहिँ आउनुहुन्छ, 15 जना 16 जना बस्ने खाने अब सबै व्यवस्था नै होटललाई हामीले एग्रिमेन्ट गरिसकेका हौँ। त्यो भनेको पनि होटलको त्यो दिनको मात्रै होटलको 9 दिनको मात्रै त्यो चाहिँ उहाँहरूको व्यापार होइन। त्यो भनेको 9जना तपाईँको 15 जना आउँदै गर्दा 15 जना तपाईँको कहाँ कहाँ आउनुहुन्छ, उहाँ होटलले कतिको क्वालिटी दिनुहुन्छ, उहाँको क्वालिटीमा पनि भर पर्ने कुरा हुन्छ। किन त्यो उहाँले प्रमोटिङ गर्नको लागि उहाँको पनि दायित्व हुन्छ। हामीले अब त्यो होटलको व्यवसाय त छुट्टै पार्ट भयो र हामीले चाहिँ पर्यटन प्रवर्धन गर्न लागि मैले चाहिँ यहाँ के सोचिरहेको छु भने सकेसम्म यो चाहिँ हाम्रो यो जुन चाहिँ भित्र यो हाम्रो चाहिँ खेल मैदानभित्र हाम्रो साइड साइडमा चाहिँ मैले चाहिँ सकेसम्म सैना मैनाको र सम्भावित छिमेकी पालिकाहरू गएको पर्यटन क्षेत्र कहाँ छन्, कस्तो पहिचान बोकेका
जुन पहिचान बोकेका सामान वस्तु, माल सामान बेच्ने एउटा स्टलको रूपमा तपाईँहरूले विकास गर्दै हुनुहुन्छ।
त्यो मात्रै भएन कि जस्तो तपाईँको यहाँ चाहिँ हाम्रो चाहिँ सैना मैनामा चाहिँ अब पुरातात्विक ठाउँहरू छन्, मलमला छ, परवा मन्दिर छ, यस्ता यस्ता चिज, बोलबम छ, तपाईँको चाहिँ गजडी सिमसार छ, यस्ता यस्ता चिजले चाहिँ हामीले फोटोबाट पनि यो ठाउँबाट यहाँबाट यति छ है किलोमिटर भनेर चाहिँ एउटा चाहिँ तपाईँको प्रचार
बोलबम छ, सिमसार क्षेत्र छ। तपाईँले यो खेल अवधिभन्दा बाहिरी समयमा उहाँहरूलाई यदि उहाँले चाहना राख्नुभयो भने लाने ल्याउने र दर्शन गराउने तपाईँहरूले सोचिराख्नु भएको छ।
सकेसम्म उहाँहरूलाई एकदम हो एकदम। त्यो हामीले पहिलो संस्करणमा पनि हामीले चाहिँ अफिसियल टिमहरूलाई लुम्बिनी घुमाउन लिएर गइयो, दानापुर ताल लिएर गइयो हामीले, त्यो चाहिँ यस्तो छ भनेर त्यो कुरा त उहाँहरूले अन्तिम प्रचार गर्नुभयो। त्यसको लागि चाहिँ यो खेलले समग्र खेल मात्रै होइन कि यहाँ व्यवसायदेखि लिएर तपाईँको हामीले यही खेल खेल्दै गर्दा स्कुललाई पनि सकेसम्म चाहिँ स्कुलहरूलाई चाहिँ पहिल्यै नै हामीलाई अग्रिम जानकारी लेटर प्याडमा गराउनु भयो भने खेल सम्बन्धी जो एउटा चाहिँ रुचि राख्नुहुन्छ खेलाडीहरूले, जो खेल सम्बन्धी चाहिँ म भलिबल चाहिँ मलाई रुचि छ भने उहाँहरूले सिलेक्सन गरेर हाम्रो स्टुडेन्ट यतिजना आउँदै हुनुहुन्छ है भन्नुभयो भने हामीले चाहिँ तपाईँको चाहिँ आज चाहिँ तपाईँको स्कुलको पालो हो, तपाईँ ड्रेससँगै आउनुपर्छ है भन्ने व्यवस्थाका साथ हामीले चाहिँ उहाँलाई हामीलाई अग्रिम जानकारी दिनु पऱ्यो र हामीले त्यो तरिकाको नि विद्यार्थीहरूलाई पनि खेलमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो विद्यालयलाई पनि चाहिँ समेट्न सक्ने एउटा चाहिँ हाम्रो व्यवस्था मिलाएका छौँ। र
जस्तो तपाईँहरूले यो खेल खेल्दै गर्दाखेरि यहाँ एन्ट्री फिस अथवा यहाँभित्र प्रवेश शुल्कको रूपमा एउटा टिकटको व्यवस्था पनि गर्दै हुनुहुन्छ अरे भन्ने हामी सुनेका छौँ।
हजुर हजुर होइन, एकदम जायज कुरा
दर्शकहरूलाई शुल्क लिएर हुन्छ या निःशुल्क या सशुल्क के हुन्छ यो एन्ट्रीमा?
होइन। हामीले दर्शकहरूलाई जस्तो कि टिकट लिनुभन्दा पनि दर्शक यसको तपाईँको लागत भनेको 70 लाख भनेको सानो रकम पनि होइन। जस्तो हामीले दर्शक हेर्न आउने दर्शकलाई टिकट लिन्छौँ, तर टिकट लिए बापत उहाँको मनमा के गराउँछन् भित्र आइसकेपछि यो भनेको मेरो सहयोग स्वरूप हो, यो जुन मैले काटेको टिकट मेरो टिकट होइन कि यो कार्यक्रमको लागि सफलताको लागि सहयोग स्वरूप हो। आज मैले टिकट नकाटेर भित्र पस्दै गर्दा भोलि यो खेल असफल भयो, यो खेल खेलाउन सक्नु भएन, आगामी दिनहरूमा खेलाउन सक्नुहुन्न, अहिले म टिकट काटेर हेर्न आएँ भने भोलिका दिनमा पनि उहाँहरूले फेरि हामीलाई फेरि हेर्ने मौका, फेरि खेल अर्गनाइज पनि गर्नुहुन्छ, हाम्रा भाइ बहिनी हाम्रा छोराहरूले पनि फेरि भोलि हेर्छन्, खेल्न पर्ने रहेछ भन्ने कुराले लाग्नु नै भन्ने कुराले उहाँलाई जुन टिकटको दर रेट छ हामीले त उहाँहरूलाई कसैलाई पनि चाहिँ मर्का हुने तरिकाले टिकटको रेट बढाउँदा पनि बढाउँदैनौँ र बनाउँदा पनि बनाउँदैनौँ। उहाँहरूलाई यति हुन्छ कि हामीले काटेको टिकटले यो कार्यक्रम सफल हुने हो है भन्ने तरिकाको चाहिँ रेट राख्छौँ।
आज मात्रै यो अन्तर्वार्ता लिनुभन्दा केही समय अगाडि एकजना विदेश पुगिसकेका पत्रकार यो खेललाई सफल कसरी बनाउन सकिन्छ, यो क्लबलाई कसरी बनाउन सकिन्छ भनेर देश विदेशबाट पनि अब टिकट काटेर यो खेल हेर्नको लागि आइपुग्ने भन्ने हामीले खबर सुन्यौँ।
हजुर हजुर
यस्तै गरी देशभरिबाट विभिन्न जिल्लाबाट गत साल पनि हामीले देखेका थियौँ पूर्वदेखि पश्चिमसम्मका दर्शकहरू यो खेल हेर्न आउनु भएको थियो।
हजुर
अब यो वर्ष पनि पक्कै पनि आउनुहुन्छ होला।
हजुर हजुर
ती विभिन्न जिल्लाबाट आउने दर्शकहरू, देश विदेशबाट आउने दर्शकहरू र यहाँको स्थानीय दर्शकहरूलाई र खेलाडीहरूलाई यो कलौनी क्षेत्रमा, यो सैनामैना क्षेत्रमा ल्याउँदै गर्दाखेरि उनीहरूलाई दिने सेवा सुविधा त छँदैछन्, त्यसमाथि सुरक्षा पनि प्रमुख चुनौतीको रूपमा यो क्षेत्रमा रहेका छ।
हजुर एकदम
त्यो विभिन्न ठाउँबाट आएका ती दर्शकहरूलाई तपाईँहरूले सुरक्षा व्यवस्था कसरी चाहिँ मिलाउने प्रयास गर्दै हुनुहुन्छ र या तिनीहरू सबै दर्शकहरू आयो भने यहाँका होटल व्यवसायीले तिनीहरूलाई राख्न सक्ने क्षमता छन् कि छैनन् या तिनीहरू यहाँ बस्न सक्छन् कि सक्दैनन् भनेर तपाईँहरूले के चाहिँ त्यस्तो योजना बनाइराख्नु भएको छ?
सबभन्दा ठुलो कुरो त के हो भने तपाईँको जो हाम्रो तपाईँले भन्नु विदेशबाट आउँदै मलाई पनि धेरै ठाउँबाट फोन गर्नुभएको छ, मलाई छिमेकी अर्घाँचीबाट पनि फोन गर्नुभएको छ, पाल्पाबाटदेखि फोन गर्नुभएको छ। सबैभन्दा ठुलो कुरो के जो टाढाबाट आउँदै हुनुहुन्छ सबभन्दा पहिले चाहिँ आयोजकलाई जानकारी पनि हुनुपर्दछ। सबैभन्दा हामी चाहिँ यति टाढा भएको यो ठाउँमा चाहिँ होटल अलि हामीले केलाउन सकेन, हामीलाई चाहिँ होटलमा यो ठाउँमा चाहिँ सोचेभन्दा बढी शुल्क भन्नुभयो बस्नको लागि, खानाको लागि, सादा खानालाई चाहिँ यति भन्नुभयो भन्ने कुरा हामीमा पनि उहाँहरूले हामीलाई जानकारी गर्नु पर्छ। हामीले ठाउँ ठाउँमा हाम्रा नम्बर पनि राख्छौँ, हामीले अफिसियल डेस्क पनि राख्छौँ, त्यो कुराको लागि चाहिँ एउटा चाहिँ इन्क्वायरी चाहिँ गर्ने उहाँहरूलाई सजिलो होस् भनेर। त्यसको लागि आयोजकतर्फबाट जो विदेशबाट आउनुहुन्छ, जो चाहिँ बाहिर छिमेकी जिल्लाबाट आउनुहुन्छ, जसले चाहिँ यो सैन्यमेललाई बुझ्नु भएको होइन, नबुझिकन पनि खेललाई माया गरेर आउने व्यक्तिको लागि आयोजकको नम्बर छ, साथीहरूको नम्बर छ, उहाँहरूलाई तम तर हाम्रा भोलिन्टियर साथीहरू मलाई फोन आयो भने मैले फल्नु होटलमा चाहिँ यस्तो यस्तो कुरा आएको छ, त्यो कुरालाई चाहिँ तपाईँ गएर बुझ्नुहोस् त भनेर हामीले चाहिँ होटल संयोजक भनेर पनि तोकेको छु मैले। र फल्नुलाई चाहिँ त्यो होटलको त त्यहाँ त्यो होटलमा हाम्रो खेलाडी त बस्नुहुन्छ, त छिमेकी होटलमा यस्तो यस्तो कुरा आएको छ, तपाईँ गएर बुझ्नुहोस् त भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। तपाईँले हिजो यति रेटमा खुवाउनु त आज तपाईँले यसको फाइदा लिन सक्नु। यहाँ होटल व्यवसाय सङ्घको पनि हामीलाई चाहिँ साथ छ। हामीले उहाँले होटल सङ्घ संस्था चलाउने व्यक्तिले नमाने तापनि हामीले होटल व्यवसाय सङ्घको अध्यक्षलाई लिएर गएर भए पनि त्यो सुविधा दिन्छौँ हामी।
जस्तो कि यो खेल हेर्न आउने दर्शक त छँदैछन्, खेल्न आउने खेलाडीहरू राष्ट्रिय स्तरका छन्, राष्ट्रिय क्लबमा खेलेका छन्, अन्तर्राष्ट्रिय कतिपय खेलाडीहरू त अन्तर्राष्ट्रिय खेलहरूमा पनि खेलेका छन्।
हजुर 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 एकदम।
ती खेलाडीहरूको मनोबल वृद्धिका लागि र टोलीको जस्तै त्यो खेल टोलीको समन्वयका लागि तपाईँहरूले बुनेका रणनीतिहरू के के छन्?
सबभन्दा ठुलो कुरा हामीले चाहिँ मैले चाहिँ होटलमा चाहिँ सबभन्दा त हाम्रो सबै स्वागतको कुरा आउँछ, हामीले चाहिँ उहाँहरूलाई कसरी राख्ने व्यवस्थाहरूको कुरा आउँछ। व्यवस्थापनलाई ख्याल गरी मैले चाहिँ होटलको प्रत्येक होटलमा संयोजक तोकेको छु। त्यसै म आफू अध्यक्ष भएको नाताले प्रत्येक संयोजकलाई मैले साँझ चाहिँ तपाईँको चाहिँ बिहान चाहिँ हिजोका कुराको गतिविधि रिपोर्टिङ लिने हो। ल रिपोर्टिङ लिँदै गर्दाखेरि कुनै खेलाडीलाई कुनै पनि कम त्यहाँ होटलले गर्ने असुविधा, होटलले दिनुपर्ने सुविधा जुन चाहिँ हाम्रो एग्रिमेन्ट पनि छ, त्यो सुविधा म अहिले होटल हामीले चाहिँ होटल एग्रिमेन्ट गर्दा म स्वयं आफै पनि गएको छु, मैले मौखिक रूपमा भनेको छु। सबैभन्दा ठुलो कुरा इमान्दारिता हेर्नु, यो पत्रले केही पनि गर्दैन, तपाईँको गुडविल्स भनेको तपाईँको चाहिँ क्षमतामा देखाउने हो। हामीले हामीबाट आयोजकबाट कुनै पनि कमजोरी होइन, तपाईँले आएका पाहुनाहरूलाई चाहिँ तपाईँले राम्रो गर्नुभयो भने तपाईँको संस्थाको मात्रै दुधराष्ट्र क्लब पनि इज्जत जाने र नजाने भन्ने कुरा तपाईँको हातमा रहन्छ। हामीले त फिल्डभित्र हेर्ने, फिल्डभन्दा बाहिर तपाईँलाई जिम्मा लगाएको छौँ। खेलाडीको ल्याउने र जाने ट्रान्सपोर्ट दुधराष्ट्र क्लबले नै गर्छ। हामीले चाहिँ तपाईँको यातायातको व्यवस्था गरेका छौँ। खेलाडीहरूलाई फोन गर्नुहुन्छ, यहाँबाट चाहिँ हाम्रो गाडी जान्छ, उहाँलाई ल्याएर फिल्डमा राख्छ, फेरि उहाँ जानुहुन्छ, छोड्छ। र होटलको कुरालाई हामीले एकदमै चासोको साथ दिएका छौँ। अब यहाँभित्र त तपाईँको अफिसियल टिमले खेलाउनुहुन्छ, त्यो विषयमा हामीलाई त्यो खेलको विषयमा पनि अफिसियल टिमलाई कोर्डिनेसन गरेका छौँ, उहाँलाई फुल्ली पावर दिन्छौँ। हामीले चाहिँ साँझ बसेर यो चिज कमी कमजोरी हो, हिजोको डिसिसनमा तपाईँको यो कमी कमजोरी भयो भने त्यो समीक्षा बैठकबाट गर्छौँ, हामीले बाहिर पनि ल्याउँदैनौँ। तर चाहिँ खेलाडीहरूलाई कसरी व्यवस्थित राख्न सकिन्छ र आएका पाहुनाहरूलाई कसरी इज्जत दिन सकिन्छ भन्ने कुरा दुधराष्ट्रिय क्लबले मात्रै जान्ने कुरा होइन कि समग्र सैनामैना होटल व्यवसायले जान्ने कुरा हो यो कुरा
जस्तो यो खेल खेल्दै गर्दा त यो सैनामैना देश विदेश जहाँ तै चिनिने एउटा सुनौलो अवसर पनि हो।
एकदम।
यो सुनौलो अवसर चाहिँ यहाँका जनप्रतिनिधि अथवा खास गरी मेयर, उपमेयर र वडा अध्यक्षहरूले तपाईँहरूसँग गरेको कोअर्डिनेसन र सल्लाह सुझाव र अथवा तपाईँहरूलाई कतिको सहयोग गरेको पाउनुहुन्छ तपाईँले, तपाईँको अनुभवमा के छ?
हजुर होइन होइन, सहयोग नपाएको भए सकेसम्म हामीले यिनी खेल खेलाउँदा पनि खेलाउँदैनौँ। सबैभन्दा म खुसी त मलाई यो वडामा लाग्छ, मेरो वडा अध्यक्षले हामीलाई यो क्लबलाई एकदमै राम्रो गर्नुभएको छ। यो खेल दुधराष्ट्र क्लब यहाँसम्म आउनको लागि हाम्रो पूर्व मेयरलाई पनि म धन्यवाद दिन चाहन्छु। यो दुधराष्ट्र क्लबले उहाँले धेरै माया गर्नुभएको हो। हिजोको दिनमा उहाँ हुँदा अहिले आउनुभएको छ, अहिले मेयरले पनि हामीलाई धेरै नै माया गर्नुहुन्छ। किन हामीमा कस्तो छ भने हामी कुनै पार्टी हामीले पार्टी भन्दैनौँ, हामीले चाहिँ फल्लो पार्टीको मेयर, फल्लो पार्टीको अध्यक्ष, फल्लो सदस्य हामीलाई कुनै पनि मतलब छैन। हामीलाई यही यहाँ दुधराष्ट्र क्लब छ हामीलाई। त्यसैले हामीले उहाँहरूलाई पनि उहाँहरूले हाम्रो अभिभावक हो, उहाँले भनेका कुराहरू मान्दै उहाँहरूलाई चाहिँ कुनै कुरामा उहाँहरूलाई पनि अप्ठ्यारो पर्न जान्छ। मिडियामा जे बाजी आए पनि, बाहिर जस्तो कुरा आए पनि हामी प्रत्यक्ष उहाँहरूसँग संवाद गर्छौँ।
यो कुरा के हो भनेर हामी प्रत्यक्ष भएको कारणले गर्दा उहाँहरूसँग हामी धेरै नजिक भएको कारणले उहाँहरूसँग डाइरेक्ट संवाद गर्ने कारणले गर्दा पनि हामीलाई उहाँहरूको फुल्ली सपोर्ट छ, सहयोग छ, उहाँहरूले हामीलाई माया गर्नुहुन्छ। हामीमा कुनै तिक्तता भएको कारणमा हामी सिधै गएर चाहिँ हाम्रो मिडिएटर हुँदैन कसै पनि, हामी डाइरेक्ट जान्छौँ, मेयरकोमा जान्छौँ, पूर्व मेयरसँग जान्छौँ, वडा अध्यक्षसँग, पूर्व वडा अध्यक्षसँग जान्छौँ, हामी साथी वा पत्रकारसँग, हामी जोसँग हाम्रो बारेमा चाहिँ बाहिर केही सुन्न आयो भने म सिधै गएर सम्पर्क गर्छु कि के हो तपाईँ के खास यस्तो सुने भन्छु। उहाँहरूले भन्नुहुन्छ होइन यस्तो होइन, यसमा कसैले बढाइदियो सुनाइदियो, केही कुरा तिक्तता भन्नुहुन्छ। त्यो कारणले गर्दा पनि उहाँहरूको कसैको मात्रै होइन कि यहाँका सङ्घ संस्था स्कुलहरूकोदेखि लिएर बोर्डिङ स्कुलदेखि लिएर सबैले चाहिँ हामीलाई चाहिँ माया गर्नुहुन्छ।
तपाईँले यो यतिका कुरा विषयवस्तुहरू फेरिस्त बताउँदै गर्दा अब पर्सिदेखि यो खेल हुँदैछ दुधराष्ट्र क्लब।
हजुर,
अन्तमा यहाँ हेर्न आउने आम दर्शकहरूलाई, आम खेलप्रेमीहरू दर्शकहरूलाई र स्थानीय यहाँका व्यवसायी उद्योगीहरूलाई या सरोकारवाला सबै निकायहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब सरोकार निकाय यहाँको व्यवसायमा के भन्न चाहन्छु भने सबभन्दा पहिले हामी दुधराष्ट्रिय क्लब भनेको यो व्यक्तिको क्लब होइन, यो चाहिँ सबैको क्लब हो। यो व्यवसायहरूको पनि हो, राजनीति गर्नेहरूको पनि हो, यहाँका समाजसेवी सबैको क्लब हो। यो कार्यक्रम गर्दै गर्दा म के भन्न चाहन्छु भने सबैभन्दा कार्यक्रमको बेनिफिट भनेको सैनामैना नगरपालिका समग्र सैनामैनाको लागि हो। यो सैनामैना दुधराष्ट्र क्लबको मात्रै कुराको होइन। यो कार्यक्रम सफल गराउनको लागि सबैको दायित्व पनि छ यसमा। हामीले म आयोजकको तर्फदेखि र म अध्यक्षको तर्फबाट के भन्न चाहन्छु भने यो कार्यक्रम गर्दै गर्दा अध्यक्षको तर्फबाट कुनै पनि त्रुटि पनि हुनसक्छ। म मानव हो, मानवले गर्दै गर्दा चाहेर राम्रो गर्दा नराम्रो त्यो कुरा म के भन्न चाहन्छु भने मेरो चाहिँ नम्बर पनि मैले चाहिँ नम्बर मेरो हाम्रो पेजमा नम्बर पनि छ, हाम्रो सचिवको नम्बर छ, अध्यक्षको खेल संयोजकदेखि हामी हाम्रो लेटर प्याड सबैको नम्बर छ। केही कुरा कमी कमजोरी भएको खण्डमा चाहिँ हामीलाई केलाइदिनु होला, यसलाई खेल सुव्यवस्थित बनाउन के गर्नुपर्छ, खेल गर्दै गर्दा चाहिँ केही कमी कमजोरी भए केलाइदिनु होला भन्दै दर्शकहरूलाई सबैलाई म के आह्वान गर्न चाहन्छु भने यो खेल सफल भयो भने सैनामैना होल सफल हुने हो, यो खेल असफल भयो भने यहाँका युवा असफल हुने हो, यहाँको राजनीतिक दल असफल हुने हो, यहाँका बुद्धिजीवी सङ्घ संस्था सबै असफल हुने हो, यहाँका छिमेकी जिल्ला होस् या छिमेकी प्रदेशहरूले पनि तपाईँको जिल्ला र तपाईँको प्रदेशको कुरा आउँछ। त्यसैले यो सबैको इज्जतको प्रतिष्ठाको कुरा हो। त्यसैले दुधराष्ट्रिय क्लबको मात्र नभएर सबैको कुरा हो, यसलाई सहयोग गर्नुपर्छ, यसलाई सफल बनाउनु पर्छ भनेर सबै लाग्दिनु होला र भन्दै सबैलाई पनि म यही गेम 25 गते हुँदैछ, सबै आएर अवलोकन गरिदिनु होला, कमी कमजोरी केलाइदिनु होला भन्न चाहन्छु म।
हस् त, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मिडियाकर्मी हजुरलाई पनि धन्यवाद। यो कार्यक्रम सफल गराउन हजुरको ठुलो भूमिका छ। तपाईँहरूले देखाएको बाटो, तपाईँले केलाएका जुन चाहिँ भन्नुहुन्छ गलत कुरालाई तपाईँहरूले चाहिँ चिरफार गर्नुहुन्छ, सही कुरालाई चाहिँ प्रचारबाजी गर्नुहुन्छ। तपाईँहरूको ठुलो भूमिका छ यो संस्था यहाँसम्मको ल्याउनको लागि। त्यसैले हजुरलाई पनि धन्यवाद दिन्छु।